कृषकको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ र तपाईहरुले अहिले यहाँ देख्दै हुनुहुन्छ खुर्सानीमा विभिन्न किसिमका फङ्गसहरूको कारणले गर्दाखेरि पातहरू खुम्चिने र पातहरू यसरी सड्ने, यो छेउबाट पहेँलो हुने र यसरी यो जुन बिरुवाले चाहिँ न्युट्रिसन लिनुपर्ने हो त्यो न्युट्रिसन यी विभिन्न रोगको कारणले पाउँदैन र बिस्तारै पातहरू झर्दै अनि यो चाहिँ बिरुवाहरू मर्दै जाने गर्दछ। यो किन हुन्छ यस्तो भन्दाखेरि तपाईको चाहिँ नि जब यो बर्सातको समयमा एकदमै पानी पर्छ, त्यो पानी परेको बेलामा पानी जम्ने गर्दछ र पानी धेरै जम्यो र धेरै चाहिँ नि माटै सड्ने गरी भित्रको चाहिँ सबै कुराहरू कुहुने गरी पानी निरन्तर 5-6 दिन आयो भने त्यसपछि जमिनमा भएका यी चिजहरू कुहिएर त्यसमा चाहिँ मसिना भुसुनाहरू किराहरू निस्किने गर्दछन् र जराहरू पनि कुदै खाँदै जान्छन् र पातहरूमा त्यो सबै चाहिँ आएर पछि आएर यी पातहरूमा बसेर यसरी पातलाई चाहिँ खुम्चाएर अनि कोही खुम्चाउने, कोही चाहिँ नि यसरी पहेँलो बनाएर सबै त्यसको चाहिँ पातहरू चुस्ने अनि कोही कोही बिरुवाहरूलाई ओइलाउने, जरा मर्ने, यी हरेक किसिमका समस्याहरू यो धेरै झरी पर्यो भने यो किसिमको समस्या आउँछ। र यस्तो किसिमको समस्या आयो भने हामीले तुरुन्त यो प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ यो निरोगी बिरुवाहरू एकदमै राम्रो खालको निरोगी बिरुवाहरू पनि छन्, तर कुनै कुनैमा चाहिँ त्यो फङ्गसहरू सुरु भइसक्यो। त्यो यो र सरुवा रोग भएको हुँदा यो अरू बिरुवाहरूमा पनि सर्दै जान्छ र त्यस कारणले अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यी पातहरू अब बिस्तारै पहेँला भए, कुनै चाहिँ अब आफै बुढा भएर पहेँला पनि हुन्छन्, त्यो कुनै ठुलो कुरा भएन। तर यसरी यो अहिले नै यो पहेँलो हुने र यसको लक्षण अब माथि माथि पनि देखिन थाल्यो नि त, टुप्पातिर पनि देखिन थाल्यो। त्यसले गर्दा यसले फलहरू राम्रो नहाल्ने हुन्छ। त्यस कारणले हामीले तुरुन्त यसमा फङ्गिसाइडको औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। र मैले यो चाहिँ पहाडी क्षेत्र भएको हुँदा यो र यसको प्रयोग चाहिँ मैले गरेको थिइनँ, अब खासै यसमा लागेको थिएन, अहिलेसम्म यो रोग लागेको थिएन। अस्तिको जब चाहिँ झरी आयो, ठुलो किसिमको एउटा चाहिँ वर्षा 7-8 दिनसम्मको आयो, त्यसले गर्दाखेरि यो किसिमको समस्या आयो। र यसको प्रकोप यो जुन झरीको अवस्थामा अलि चाहिँ धेरै नै देखिएको थियो भने अहिले झरी गइसकेपछि यहाँको वातावरण आफै शुद्ध हुने हुँदा यो आफै बिस्तारै निको पनि हुँदैछ। तर के भइदिन्छ भन्दाखेरि कहिलेकाहीँ यसरी पातहरू सबै पहेँला भए यो चाहिँ फल्ने समयमा सबै चाहिँ यो पातहरू झरिदियो भने फेरि अर्को नयाँ पलाएर फेरि फल्ने बेरसम्म हामीलाई चाहिँ यसले धेरै ठुलो घाटा हुन्छ र बिरुवा मर्ने र लगभग 40-50% चाहिँ यसको उत्पादनमा कमी आउने गर्दछ। त्यस कारणले अब हामीले यसलाई तुरुन्तै चाहिँ बचाउनु पर्ने हुन्छ र भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। कसरी हामीले सिस्टमिक फङ्गिसाइडहरू कुन कुन सूत्रहरू प्रयोग गर्ने यसलाई म तपाईँहरूलाई बृहत रूपमा देखाउँछु सुरुबाट अन्तिमसम्म, र तपाईँहरूले पनि यसरी बिरुवा बचाउन सक्नुहुन्छ। र अर्को भिडियोमा फेरि मैले यिनै फङ्गिसाइडहरूको विभिन्न किसिमका फङ्गिसाइडहरूको औषधि घरमा नै यही खुर्सानी, रुदिलो, पाती, असुरो, खिर्रो यी अरू विभिन्न किसिमका चिजहरू मिलाएर मैले आफ्नो घरमा नै बनाएर तपाईँहरूलाई फेरि यसको प्रयोग गरेर यी असर पारेका बिरुवाहरूलाई यस्तै निरोगी खालको यो चाहिँ जुन निरोगी देख्नुभएको छ यस्तै किसिमको निरोगी बनाउने छु होइन। त्यो अहिले मैले अलिकति समय नपुगेको हुँदा मैले बनाउन पाएको छैन, म भोलि पर्सिबाट सुरु गर्छु, किनकि बजारका यस्ता औषधि किनेर हाल्दाखेरि हामीलाई धेरै खर्च आउँछ र त्यस कारणले गर्दाखेरि ती महँगा पनि हुन्छन्। र हाम्रो नेपालमा यी विभिन्न किसिमका खिर्रो, पाती, असुरो यी हरेक कुराहरू चाहिँ हाम्रो नेपालमा पाइने हुँदाखेरि हामी तिनै चिजहरूलाई प्रयोग गर्नुपर्छ। त्यो बनाउँदाखेरि हामीलाई सस्तो पनि पर्छ र हामीले मजासँग हाल्न पनि सक्छौँ र त्यो हालिसकेपछि त्यसले मलको काम पनि गर्छ र यस्ता यी रोगहरू लाउन पनि दिँदैन। र दर्शक साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ मसँग दुईटै सिस्टमिक फङ्गिसाइडहरू छन्। एउटा थाइडाइजोल कपर 20% SC भन्ने छ भने अर्को thiophanate methyl 70% WP water whatever powder भनेर लेखेको छ र यसले यति चिजहरूलाई काम गर्छ र एक ट्याङ्क यसले 3 ट्याङ्कीलाई पुग्छ भने यो लगभग 25-30 ml एक ट्याङ्कीको दरमा हामीले हालिन्छ। र आज मैले के गर्दैछु भने एउटा मात्रै हाले पनि हाम्रो काम त गर्छ, तर मैले दुईटैलाई मिलाएर यसलाई प्रयोग गर्दैछु। तर यो फाट्नु हुँदैन, यसको रियाक्सन भयो भने काम हुँदैन। यसरी चाहिँ हामीले, किनभने यसले यति चिजहरूलाई काम गर्छ भने यसले यति चिजहरूलाई काम गर्छ भनेदेखि यसले तपाईँको चाहिँ नि यहाँ हेर्न सक्नुहुन्छ यसले कति चिजहरूलाई काम गर्छ, यसले यति चिजहरूलाई काम गर्छ है। यो पातहरू सम्बन्धीको भयो, ब्याक्टेरिया अनि पातहरूमा त्यो अघि दाग लागेको मैले जुन जुन देखाएँ नि तपाईँहरूलाई, त्यो सम्बन्धी यसले सबैलाई काम गर्छ। र यसको सूत्र अलग छ, यसको सूत्र अलग छ र यिनै चिजहरू नै मेन चाहिँ फङ्गिसाइडका औषधिहरू हुन् र अब हामीले यिनीहरूलाई प्रयोग गरेर हामीले हाल्ने गर्दछौँ। अब म यसलाई हाल्नतिर जान्छु र अब मैले यो घोललाई तयार गर्दैछु। अब सर्वप्रथम हामीले पहिला पानीलाई मिलाउँ। जस्तो हामीलाई पानी आवश्यक पर्छ। अब पानी मैले यसमा हालेँ, तर यो टङ्की पहिला नै एकदमै सफा भइसकेको हुनुपर्छ है। अब त्यसपछि र कहिल्यै पनि सुरुमा हामीले औषधि हाल्दा पानी हाल्ने होइन, केही पानी हालिसकेपछि बल्ल औषधि हाल्नुपर्छ र सकभर पहिला हामीले बाल्टीमा घोलेको हुनुपर्छ, त्यो सबभन्दा राम्रो हो है। तपाईँले डाइरेक्ट टङ्कीमा भन्दा नि पहिला बाल्टीमा कति मात्रा हो त्यो घोलेर हाल्नुपर्छ। अब यो औषधि घोल्ने भएको हुँदाखेरि मैले यसलाई हामीलाई चाहिँ अनुभव भएको हुँदा हामीले गऱ्यौँ। हातमा अनिवार्य पन्जा, मास्कहरू अनिवार्य रूपमा लगाउनु होला। म मास्क लगाउँछु र साथमा साबुन पनि तपाईँहरूले अनिवार्य राख्नुहोला। मास्कहरू लगाइसकेपछि अब हामीले यसमा औषधि हाल्नुपर्ने हुन्छ। जस्तो यो 3 टङ्कीलाई पुग्छ यसले होइन। अब लगभग यो कति 150-100 ग्राम कति छ, तर अब हामी अड्कलले चाहिँ यतिले एक टङ्कीलाई पुग्छ भन्ने हाम्रो अड्कल हुन्छ, त्यो अनुसारले हामीले यसलाई यहाँ काम गर्छौँ नापेर। यसरी औषधि पनि म तपाईँलाई देखाउँछु कस्तो हुन्छ भनेर। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो किसिमको पाउडर किसिमको यो औषधिहरू यसरी हुन्छ। र यसलाई अब हामी एक टङ्कीको लागि पहिला आउँदैछ। यदि हामी 3 टङ्की हाल्दैछौँ भने एकैचोटि घोले एउटा बाल्टीमा 3 जग पानी हाल्दा घोले हुन्छ। अहिले मैले एकको लागि हाल्दैछु, मलाई अड्कल हुन्छ यति हाल्दा ठ्याक्क पुग्छ भन्ने। जस्तो मैले ठुल्ठुलो चम्चाको 3 लगभग 3 चम्चा हालेँ, अलि ठुलो चम्चाको है। अब अहिले यो यहीँ राखौँ, ठिकै छैन, त्यो हालेँ। अब त्यसपछि मैले यो मात्रै हाले पनि हाम्रो काम गर्छ, तर मैले यो दुई थरीको सिस्टमिक फङ्गिसाइड दुइटै भएको हुँदाखेरि मैले अब यो पनि हाल्दैछु। र कुनै पनि यस्ता झोल औषधिहरूलाई चाहिँ घोल्नुपर्ने हुन्छ, सुरुमा अलिकति घोल्नु होला र हातमा अनिवार्य पन्जाहरू चाहिँ लगाउनुपर्छ। यो थोरै 2-4 महिना अगाडि हालेको भएर जमिसकेको छ है माथिल्लो, यो निकाल्ने अथवा यसलाई यसरी खोलौँ। यसरी खोलिसकेपछि अब यसलाई एकचोटि घोल्न सकिन्छ। यो सरसफाइमा बेसकै ध्यान दिनुपर्छ, हातमा पऱ्यो भने साबुनले धोइहाल्ने। यसमा धुलो माटो छिर्यो भने पनि यसमा जाली हुन्छ, त्यो जाली हाल्नुपर्ने हुन्छ। र यसलाई अझ एकचोटि राम्रोसँग चाहिँ हल्लाम है। यो एक्टिभेट हुनुपर्छ, यो एक्टिभेट भएन भने यो राम्रो काम गर्दैन कि, त्यही भएर यसलाई हामीले यसरी हल्लाइन्छ। अहिले हामी 3 ब्याग थायडायजोल कपर 20% एससीको प्रयोग गर्दछौँ। यिनीहरू सबै सिस्टमिक फङ्गिसाइड हुन्। यिनीहरूले अघि मैले भने जस्तो पातमा लागेका चिजहरू। अब यो 30 ml को हो। अब हामीले यसमा त्यो अघि र यो मिसाउँदाखेरि ठिक्क 25 ml भन्दा हामी यसलाई हाल्दैनौँ, एकदमै लगभग त्यही 25 ml को हामीले यसमा प्रयोग गर्छौँ। र मैले 25 ml यो हालेँ र यसमा अब मैले स्टिकर हाल्छु। त्यसपछि मैले स्टिकर लगभग यो मजासँग पातमा टाँसियोस् भनेर मैले स्टिकर 15 ml हालेँ। यति स्टिकर हामीले हाल्नुपर्ने हुन्छ।
15 ml sticker पनि हालेँ। यो स्टिकरको काम भनेको औषधिहरूलाई राम्रोसँग बिरुवामा फिजाउने, पातमा टाँसिने अनि बिरुवाको पिएच अनुसार टक्क मिलाएर त बिरुवाले खान सक्ने बनाउने र त्यो पानी आइहाले पनि पखालेर नफाल्ने काम गर्दछ। त्यो गरियो। अब यति भइसकेपछि हाम्रो यो रेडी भयो। त्यसपछि यसरी यो सबै चाहिँ गरिसकेपछि अब हामीले थोरै मसित त्यहाँ किरा अलिअलि लागेको हुँदाखेरि थोरै किराको औषधि पनि मैले यसमा छुट्टै एउटा प्रयोग गर्दैछु। यो बायोमेट्रिक खासै असर नपर्ने, हल्का किराहरू धपाउने खालको मात्र पनि प्रयोग गर्दैछु। र यति गरिसकेपछि हाम्रो घोल तयार भयो। आमा कता जानुभयो पनि। यति गरिसके घोल हाम्रो तयार भयो।
कोदालो।
र यसरी मैले घोललाई तयार गरेको छ। थोरै पानी हाल्न बाँकी छ। र अब मैले के हुन्छ त भन्दाखेरि यदि मैले यही औषधि अब दुई तिन चार ट्याङ्की हाल्ने भने एकैचोटि मैले अब एउटा बाल्टीमा चाहिँ 3 जग 4 जग पानी हालेर जति ट्याङ्की हाल्ने त्यति गरेर गरेको भए मलाई खाली खाली घोल्नु पर्ने थिएन। अर्को पटकमा फेरि यो झन्झट पर्ने थिएन। एकै पटक एक जग पानी यसमा हालिसकेपछि त्यो हाम्रो काम सजिलो छिटो हुन्थ्यो। तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ, हामीले पनि त्यही गर्छौँ। अहिले तपाईँलाई सिकाउनको लागि मात्र मैले यसरी गरेको। र यसरी यति गरिसकेपछि अब एउटा लौरो लिएर यसलाई घोल्नुपर्ने हुन्छ। हल्का घोलियो भने मैले यहीँ राखेको छु। यो लौरो हुन्छ, यसले मजाले यसरी चलाउनु। तर यो पहिले मैले भने नि तपाईँहरूले यस्तो औषधिहरू यस्तो टङ्कीमा घोल्दा हामीलाई अप्ठ्यारो हुन्छ, हामीले बाल्टीमै घोलियो भने धेरै राम्रो है। मैले यहाँ देखाउनको लागि हो। यो भयो होइन। अब त्यसपछि अलिकति पानी हालौँ। हामीले यसमा स्टिकर अनिवार्य हाल्नुपर्ने हुन्छ। त्यसपछि यो औषधि यो दुइटै हाल्यौँ र त्यसपछि यो काम गर्दैछौँ। यो पानीको डोज हुन्छ नि, यो डोज तपाईँको जति हो त्यति नै हाल्नुपर्ने हुन्छ। फेरि तपाईँको चाहिँ बढी घटी भयो भने काम गर्दैन। अब बिर्को लगाउने, अब बिर्को लगाइसकेपछि बुट लगाउनु भयो। र यसरी म मास्कहरू यो सबै कुराहरू लगाएर अब यो बाहिर साउन्ड नआउन पनि सक्छ होइन, म त्यतिको चेन्ज गर्छ लगाएर अब म हाल्नको लागि तयार गर्दैछु। यसरी हामीले बोक्यौँ। यो बोक्दाखेरि यो काँचहरू दुख्ने हुँदा यस्तो चिजहरू हाल्नुभयो भने तपाईँको त्यो काँचहरू पनि दुख्दैन। र यो मास्कहरू छ, यसले आँखामा पर्ने यताउति गर्ने त्यसो डर हुँदैन। त्यस कारणले यो लगाइसकेपछि हाम्रो आँखा मुखहरूलाई सेभ हुन्छ र तलबाट यहाँ सास आउने ठाउँ छ, यसबाट फेर्न मिल्छ। र यो पुरै अलि म यहाँ मैले चस्मा लाउन सहित मिल्ने खालको मगाएको, चस्मा लाउन चाहिँ यो लाएर अलि मिलेन, त्यो पनि ठिकै छ। अब स्वास्थ्य सबभन्दा ठुलो कुरो हो र स्वास्थ्यलाई चाहिँ हामीले अनिवार्य जोगाउनुपर्छ। मैले एक दुई दिन लापरवाही गर्दा मलाई असर पार्यो है साथीहरू। अब म हाल्नको लागि निस्केँ र यसलाई हामीले पातमा सर्र मजासँग चाहिँ पर्ने गरी यसरी भिर्ने गरी सट्ट हालिदिनुपर्छ होइन। यो सिस्टमिक भएको हुँदाखेरि पहिला यो के गर्छ त भन्दाखेरि पहिला यो बोटको भित्र नसा नसाभित्र छिर्छ र हाम्रो पुरै बोटमै परेन भने पनि यसले यो भित्र छिरेर फेरि यसले चाहिँ बोटले खाएर अनि हरेक ठाउँमा यसले पुर्याउने गर्दछ र सिस्टमेटिक तरिकाले काम गर्ने भएको हुँदा जस्तो हाम्रो डक्टरले एक ठाउँमा इन्जेक्सन लगायो भने शरीरभरि फैलिन्छ, यो त्यस्तै हो। जस्तो कन्ट्याक्ट भएको भएदेखि जहाँ पर्यो
त्यही मात्रै यसले काम गर्थ्यो भने अब त्यो सिस्टमिक भएको हुँदाखेरि यसले एक ठाउँमा परे पनि बोटको सबै ठाउँमा काम गर्छ, तर हाल्दाखेरि हामीले मसिनोसँग बोटभरि पर्ने गरी हाल्नुपर्छ। र यसरी हामीले हाल्दैछौँ है। यो मास्कहरू यताउता सबै लगाइसकेपछि त्यति डर हुँदैन कि हावाहरू यताउति। अनि त्यसपछि हालिसकेपछि तपाईँहरू नुहाउनु पनि पर्ने हुन्छ है। यसरी हालिसकेपछि यो रोग लागेका बिरुवाहरू सबै एकदमै ठिक हुन्छन्। जति पनि रोग आक्रमण लागेको छ।
र यो औषधिले पात खुम्चिएका, पातमा कालो दाग लागेका, धब्बा लागेका अनि पातलाई चाहिँ किरिकिरी बनाएर तपाईँको चाहिँ दाग दागहरू बनाएको, त्यसपछि पातहरू खुचमुचिएको अनि र मुन्टाहरू खुचमुचिएको, त्यसपछि ठाउँ ठाउँमा कालो दागहरू लगाएको र लागेको यी सबै कुराहरूलाई सन्चो गराउँछ। हामीले अङ्गुर अरू विभिन्न जुन खेतीहरू छन्, तरकारी खेतीदेखि लिएर फलफुल खेतीहरू, यी सबैलाई हामीले यसको प्रयोग गर्न सक्छौँ। जहाँ फङ्गिसाइडले असर पारेको छ त्यो ठाउँमा यसले चाहिँ एकदम राम्रो काम गर्छ। सिस्टमिक भएको हुँदा यसले चाहिँ बिस्तारै बिरुवाभित्र पसेरै यसलाई निर्मूल पार्ने काम गर्दछ र बिरुवाका पातहरू चिल्ला हरिया र जस्तो हुनुपर्ने प्रकृति अनुसार त्यस्तै हुन्छन्। यदि हामीले यस्तो रोग लाग्यो, झरीको कारणले धेरै पानी पर्यो भने यस्तो रोग लाग्छ, त्यो बेला तुरन्त हामीले यस्तो उपचार गरेनौँ भनेदेखि हामी सफल हुन सक्दैनौँ। र अब यो औषधिहरू महँगो हुन्छ र मैले घरमा नै यी विधिहरू अपनाउँछु, किनभने हाम्रो नेपालमा पाती, खिर्रो, असुरो, निम, रुदिलो यस्ता चिजहरू सबै पाइने हुँदा तिनै चिजलाई हामीले बनाएर काम गर्न सक्छौँ। र तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद। Thank you so much.